ल, आज चाहिँ यहाँ हिउँ परेको अवस्था यो क्याम्प हिलमा पनि। हामी चाहिँ अब सोर्नु निस्केको। सबैले सोरिसकेको छ। अनि यो पल्लो घरको भाइले चाहिँ यहाँसम्म सोर्दैछ। Thank you so much यहाँ सोरिदिएकोमा। अनि म चाहिँ यहाँ भ्लग गर्नु निस्केको। आज साह्रो चिसो छ होइन, आज पनि परिरहेको छ यहाँ हिउँ। कस्तो हिउँ परेछ। यहाँको भाइले चाहिँ जहिले यहाँसम्म सोर्दैछ, अनि उसलाई चाहिँ मैले thank you भनेको नि त। कस्तो जाडो छ, जाडो, जाडो, जाडो। श्रेयान, कस्तो हुँदैछ श्रेयान?
बुढीको रहरले मात्रै भयो।
नाखै नाखै चिसो भएर मेरो त बुढा। यहाँ त चिप्लो छ है। क्या चिप्लो छ त। हाई सेरा, के हुँदैछ? मजा हुँदैछ हिउँ सोर्नु? हेर्नु त छोरीको बुट, आमामामा, नयाँ बुट लाएर यो पुरा हिउँ सोर्दैछ छोरी। अब टेक्सास सर्ने कि यहीँ बस्ने? कता मजा श्रेया, सेरा? यतै? अनि यता त किन हिउँ पर्छ त, अनि मजा हुँदैन त?
टेक्सासमा too much गर्मी।
टु मच गर्मी? ए, छोरीलाई त यतै मजा अरे हौ। म चाहिँ रातो भएर यहाँ निस्केको म त। कस्तो जाडो। उता नि हिउँ सोरिरहेछ। कोही आधी अघि सोरेको रहेछ मान्छेहरूले, हामी मात्रै ढिलो। यो पल्लो घरकोले अघि सोरिदिएको छ यहाँसम्म। उहाँलाई धेरै धेरै धन्यवाद। छोरी हात उयो हुन्छ। You need dress? Dress? Oh, race. ल, रेस गर्नु। मेरो बुढोले चाहिँ कता गर्दैछ?
Check your hair. Nana, check your hair. Can you feel it?
ओ Dilkumar.
Can you feel your hair? How?
हिउँ नसर्ने भनिरहनु भएको थियो, भोलि मात्रै सोर्छु भनिरहेको थियो। बिहान मैले जबरजस्ती सोर्नु लगाएको, मेरो बुढा फायर, फायर, फायर। मजा आउँदैछ नि? धेरै धेरै मजा। ल, यो चाहिँ भोलिपल्टको यो भिडियो हो। अहिले चाहिँ हिउँ रहेर अहिले यस्तो भएको छ। उहाँनिर चाहिँ मेरो श्रीमानले के अरे सोरिरहनु भएको छ हिउँ बाटोतिर। बाटोमा सोरेन भने त फेरि नि कुनै मान्छे लड्यो ओऱ्यो भने केस लाग्छ कि, अनि त्यही भएर हामीले यो जुन चाहिँ हिँड्ने बाटोमा चाहिँ हामीले अनिवार्य सोर्नै पर्ने हुन्छ। ल, म बाहिर गएर पनि देखाउने छु त। हेर्नु त यताको दृश्य, पल्लो घरको गाडी, पल्लो घरको यो भाइले नि यहाँसम्म, यहाँ श्रीमान छ नि, हो त्यहाँसम्म सोराइ ल्याइदिन्छ बिचरा। हाम्रो नि उहाँ परसम्म सोरिदिनु है भन्नु पर्यो। अँ मुन्छे बुढा, ओ परै सोरिदिनु, उसले पनि यहाँसम्म सोरिदिएको छ। गाडी निस्किने बाटोतिर सोरिदिनु। उसले नि त यहाँसम्म सोरिदिन्छ नि, परसम्म सोरिदिनु है भनेको नि। इस, ट्रकमा आमामा हिउँ यस्तो चिसो छ। My God, बुढाले काम गरिरहनु भएको छ। यहाँको दृश्य चाहिँ हेर्नुहोस् है, भोलि पर्सि यस्तो रमाइलो हुन्छ कि यहाँ चाहिँ यस्तो छ। आमामामा, लु त पुरा सेतै सेतै छ नि है। मजाले घाम लागेको छ, चिसो छ र पनि म निस्किरहेको छु है। अब यहाँ भने त हेरि नसक्नु छ, पापाहरूलाई नदेखाउँ होला यो भुइँतिर चाहिँ डेन्जर मैला छ। आमामामा, यस्तो छ, यस्तो लड्नै रहेछ हौ। ओहो, यहाँको दृश्य त यस्तो रहेछ। ओ my God, आमामामा, मेरो जुत्ता त हेरि नसक्नु भएछ। ए, मेरो बुढोले सोरिदिँदैछ पल्लो घरको पनि, बिचरा उसले नि यहाँसम्म सोरिदिन्छ। अनि मैले सोर्नु लगाएको, सोरिरहनु भएको छ। पहिला बाजे बस्दा नि बाजेले उयो रुखको फेदसम्म कोइला यता पुरै के सोरिदिन्थ्यो क्या। अनि अहिले यो भाइले पनि त्यसै गर्छ नि त, उसले पनि यहाँसम्म सोरिदिन्छ। अनि मैले फर्स्ट पालि त ऊ यहाँ बाटोसम्म मात्रै सोरेको थिएँ, तर उसले चाहिँ यहाँसम्म सोरिदिँदो रहेछ र।
मामा, कहाँ छ मेरो टोपी? बाबा, मामु, खोइ मेरो टोपी?
अनि अहिले है खै को नि त।
मेरो ब्लू टोपी।
अनि अहिले चाहिँ मैले मेरो बुढोलाई पनि बिचराको भाइलाई पनि, भाइको पनि सोरिदिनु है भनेर,
बाबा, मामु, बाबा, मामु, खोइ मेरो ब्लू टोपी?
खै को नि त है, अनि सोरिदिइरहनु भएको छ।
टोपी कहाँ राखु? अहिले म तपाईँलाई दिँदिनँ अब।
ल बुढोलाई पनि धन्यवाद भाइको एरियामा सोरिदिएकोमा। यहाँ पल्लो घरको भाइ गाडी उसको यो कालो गाडी, बुढीको सेतो छ। ल आजलाई बाई, न्यु डे न्यु भ्लगलाई।